सम्बोधन गरिदिनु हुनको लागि यस गैर आवासीय आन्दोलनका परम शुभचिन्तक, अत्यन्त नजिकबाट निहाल्नुहुने पूर्व प्रधानमन्त्री एवं यो देशले, हाम्रो देशले खोजिरहेको एकजना त्यस्ता जल्दाबल्दा र विज्ञ व्यक्तित्वलाई म यहाँ आमन्त्रण गर्दछु। उहाँ हुनुहुन्छ डाक्टर बाबुराम भट्टराईज्यू। कृपया जोरदार तालीले उहाँको सम्मान समेत अपेक्षित हुन्छ।
सभापतिज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिले म एनआरएनएलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो, महत्त्वपूर्ण विषयको उठान गर्नुभयो र हामीलाई केही सुन्ने र बोल्ने अवसर दिनुभयो। म अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। समयको अभाव छ, त्यसैले म सिधै मेरा एक दुईटा कुरामा मात्रै केन्द्रित भएर म तपाईँहरूसँग केही कुरामा राख्न चाहन्छु। पहिलो कुरा, तपाईँहरूले यहाँ उठाए जस्तै आज सम्पूर्ण नेपाल एउटा विकास र समृद्धिको भोकले तडपिराखेको छ। हामी प्रत्येक नेपालीको मनमनमा अहिले समृद्धि शब्द यसरी गढेको छ, त्यो एउटा मन्त्र गायत्री मन्त्र जस्तो हाम्रो बनेको छ। कुनै पनि ठाउँमा जाउँ, कुनै पनि घरमा जाउँ र कुनै पनि पार्टीका कार्यक्रममा घोषणापत्र हेरौँ, समृद्धि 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 आज हाम्रो चाहिँ एउटै चाहिँ गायत्री मन्त्र छ। तर समृद्धि कसरी प्राप्त गर्ने, हामी कहाँ चुक्यौँ र अरूबाट हामीले के सिक्ने र समृद्धि के हो, त्यो विषयमा म थोरै आफ्नो कुराहरूमा राख्न चाहन्छु। समृद्धि विकास भन्ने कुरा एउटा निरन्तरै कुरा हो। म एउटा साङ्केतिक भाषामा के भन्न चाहन्छु भने, जबसम्म समाजको सृजना भयो त्यति बेला केही न केही रूपमा गतिमा त भइ नै राख्छ। प्राणी जगत भन्ने बित्तिकै त्यो अस्थिर भएर चाहिँ बस्न सक्दैन। त्यसैले खालि विकास र समृद्धिको गतिमा फरक हुन्छ। एउटा घस्रने गति, प्राणी भएपछि त घस्रिराख्दैन, बस्ने नघस्रिकन बस्नै सक्दैन। अर्को त्योभन्दा अलिकति माथि भनेको हिँड्ने गति र अलि अझ माथि भनेको दौडने गति र आधुनिक जो विज्ञान प्रविधिको विकास भएर मेसिनहरूको आविष्कार भएपछि त्यो फेरि कुद्ने गति, त्यहाँसम्म हामी पुग्यौँ। नेपाली समाज पनि पुगेकै हो। तर आज हामीले समृद्धि भनेर खोजेको के हो भने, आज हामीले खोजेको समृद्धि भनेको त उड्ने गतिको समृद्धि हो, टेक अफको गति हो, किक स्टार्टको गति हो। त्यसैले त्यो अरू देशले कसरी प्राप्त गरे, हामीले किन गरेनौँ भन्दा तपाईँहरू आज जुन ठाउँमा हुनुहुन्छ, यो लक्जमबर्ग एउटा सानो देश, जम्मा 2500 वर्ग किलोमिटर र 5 लाख जनसङ्ख्या भएको देश, अहिले विश्वमा सबभन्दा बढी प्रति व्यक्ति आम्दानी हुने देशमध्येमा यो पर्छ। यसको प्रत्येक तपाईँलाई थाहा छ 1 लाख डलर प्रत्येक मान्छेको चाहिँ आम्दानी चाहिँ वार्षिक आम्दानी 1 लाख डलर छ। जबकि नेपालीको औसत कति छ? भर्खर 1000 हाम्रो पुग्यो, 100 गुणा बढी छ। र त्यसले हामी किन 100 गुणा किन पछाडि पऱ्यौँ भनेर तपाईँले हेर्नुभयो भने यो ठाउँ पनि 16औँ 17औँ शताब्दीसम्म हामी जस्तै करिब करिब अवस्थामा थियो, कृषि प्रधान अवस्थामा थियो, यस्तै चाहिँ घस्रेर हिँड्ने अवस्थामा थियो। तर उनीहरूले कहाँनिर जम्प लगायो भने त्यति बेला यो ठाउँमा दुई तिन चारवटा कुरा मिल्न पुग्यो। एउटा चिन्तनमा परिवर्तन ल्याउनुपर्छ, साथीले ठिकै एकदम भन्नुभयो, चिन्तनमा परिवर्तन हामी ल्याउनुपर्छ र श्रमप्रति सम्मान गर्ने, मेहनत गर्ने र हामी समृद्ध बन्नुपर्छ। एउटा चाहिँ परलोकको चिन्ता गर्ने नि यही लोकको चिन्ता गर्ने हो, यही सुख प्राप्त गर्ने, मरेर भोलि पुण्य प्राप्त गर्ने होइन। यहाँ पनि त्यस्तै थियो पहिले, जो क्याथोलिक चर्च थियो, म कुनै धर्मको मैले आक्षेप लगाउन खोजेको होइन, त्यो पनि अत्यन्त रूढिवादी थियो हाम्रो जस्तै। तर उनीहरूले के गरे भने यहाँ पहिलो कुरो त एउटा चिन्तनमा चाहिँ सुधार गरे, दोस्रो कुरो यहाँ वैज्ञानिक क्रान्ति भयो, साइन्टिफिक रेभोल्युसन भयो, तेस्रो कुरा यही ठाउँमा चाहिँ औद्योगिक क्रान्ति भयो, जो कृषि प्रधान अर्थतन्त्र थियो त्यो व्यापार र उद्योगमुखी अर्थतन्त्रमा गएर पहिलो, दोस्रो, तेस्रो, चौथो औद्योगिक क्रान्तिसम्म पुग्यो। र चाहिँ चौथो कुरा समग्र एउटा विचारमा राजनीतिक क्रान्ति आयो, राजनीतिक परिवर्तन नभइकन हुँदैन। त्यसैले यहाँ एनलाइटनमेन्ट अथवा प्रबोधन भन्ने एउटा यस्तो एउटा विचारको प्रस्फुटन यो क्षेत्रमा भयो। त्यसले चाहिँ मान्छेलाई आधुनिक विचारले सुसम्बन्ध भएर चाहिँ विकासको दिशामा अगाडि जान प्रेरित गर्यो। हो त्यसैको परिणामस्वरूप यस्तो चाहिँ एउटा जम्प, यस्तो चाहिँ एउटा छलाङ चाहिँ हान्यो। 16औँ 18औँ शताब्दीमा पुग्दाखेरि जुन औद्योगिक क्रान्ति भयो, त्यसपछि एकैचोटि उनीहरू हाम्रो बिचको फरक आयो। अहिले उनीहरू 100 गुणा बढी सम्पन्न भए, हामी चाहिँ 100 गुणा पछाडि परेका छौँ। त्यसैले हामीले पनि अब हामीले त्यो एउटा फड्को हान्नु छ। त्यसको निम्ति हाम्रो पहिले विचारमा फड्को हान्नु पर्यो, हाम्रो कार्यशैलीमा फड्को हान्नु पर्यो र विकासको निम्ति चाहिँ के हो भने यो कृषि प्रधान जुन अर्थतन्त्र हुन्छ त्यसमा मात्रै केन्द्रित भएर कहिले पनि संसारको विकास हुँदैन। बुद्धि कुरो चाहिँ यहाँनिर हो। नेपालमा हामी अहिले पनि उही निर्वाहमुखी कृषि प्रणालीमा छौँ र दुःख कष्ट हामी गर्दैनौँ, श्रम गर्न हामी लजाउँछौँ। र त्यही कारणले गर्दा हामीले त्यहाँनिर धक्का दिनु छ। जबसम्म अर्थतन्त्रमा हामी कृषिकै जो निर्वाहमुखी प्रणालीमा हामी बस्छौँ त्यहाँ कहिले पनि विकास चाहिँ हुँदैन। यहाँ युरोपमा के भइदियो भने तपाईँ यहाँ देखिरहनु भएको छ, उनीहरू जम्मै एक बाली लाग्छ, यहाँ एक बाली लाग्छ, बाँकी चाहिँ हिउँले चाहिँ केही पनि उहाँहरू काम हुँदैन। त्यसले गर्दाखेरि बन्द व्यापारमा उहाँहरू जानै पर्यो। उहाँले खाद्यान्न उत्पादन गर्नुहुन्छ, गैर खाद्यान्न चिज कहाँबाट ल्याउने? त्यसो खोजीमा समुद्रमा चार्दै विभिन्न देशमा उहाँहरू पुग्नुभयो। त्यो घुम्ने प्रक्रियामा चाहिँ उहाँहरूको चेतनामा यस्तो फड्को हान्यो, अनि त्यसले वैचारिक क्रान्ति र चाहिँ वैज्ञानिक क्रान्ति त्यहाँनिर ल्यायो। तर हामी नेपालमा के गर्छौँ, हाम्रो चाहिँ तिन खेती हुन्छ, त्यहाँ अलिकति धान रोपेको छ, त्यसमा अलिकति मकै रोपेको छ, अलिकति आलु रोपेको छ, एउटा बाख्रा पालेको छ, त्यसैले आधा पेट खाना पुग्छ, खुसी भएर हामी बस्छौँ। त्यसले बन्द व्यापारतिर हामी चाहिँ गएनौँ, अनि त्यही निर्वाहमुखी प्रणाली गऱ्यौँ, अहिले पनि त्यही हामी गरिरहेका छौँ। त्यसले त्यसलाई अब भत्काउने हो। हामीले चाहिँ अब कृषिमा आधारित भएर होइन, उद्योगमा, व्यापारमा र सेवा क्षेत्रमा चाहिँ हामी जानुपर्छ र त्यसरी मात्रै चाहिँ एउटा ठुलो चाहिँ फड्को चाहिँ हान्छ। र हो त्यहीँनिर चाहिँ तपाईँहरू जो विदेशमा आएका साथीहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ यसमा चाहिँ भूमिका खेल्नुपर्छ। त्यसैले अहिले हामीले चाहिँ फड्को हान्ने भनेर एउटा राष्ट्रिय सहमति के बनाउन खोजेका छौँ भने अब हामीलाई जुन हाम्रो जो कृषि प्रधान अर्थतन्त्र छ त्यसलाई कृषिमा रहेको जुन 2/3 जनसङ्ख्या छ त्यसलाई घटाएर 15-20% हामीले झार्नुपर्छ र बाँकी जनसङ्ख्यालाई हामीले चाहिँ व्यापार, उद्योग, सेवा क्षेत्रमा चाहिँ स्थानान्तरण गर्नेतिर हामी चाहिँ जोड्नुपर्छ। त्यसको निम्ति हामीले चाहिन्छ पुँजीको लगानी चाहिन्छ, प्रविधिको लगानी चाहिन्छ र त्यसको सँगसँगै चाहिँ हामीलाई दक्ष जनशक्ति चाहिन्छ र हाम्रो चाहिँ खुला बजार चाहिँ निर्माण गर्नको निम्ति भारत र चीनसँग बजार जोड्ने र हामीले देशैभित्र पनि हिमाल पहाड तराई मधेस जोड्नको निम्ति ठुला ठुला सडक मार्गहरू चाहिँ निर्माण गरेर आन्तरिक बजार विस्तार गर्ने। त्यसैले आधुनिक अर्थतन्त्र भनेको पुँजी, प्रविधि, जनशक्ति र चाहिँ बजार, यी तिनटाको यो फलस्वरूप चाहिँ औद्योगिक अर्थतन्त्र बन्छ। त्यसैको निम्ति चाहिँ आज हामी सम्पूर्ण ढङ्गले चाहिँ एउटा बहस हामी गरिरहेका छौँ र हाम्रो एउटा नारा हामीले भनिरहेका छौँ, हाम्रो 2 दशकसम्म 2 अङ्कको आर्थिक वृद्धि दर कसरी हासिल गर्ने। 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने एउटा नियम के हुन्छ भने त्यहाँ तपाईँको जुन प्रति व्यक्ति जुन हाम्रो कुल जिडिपी हुन्छ, कुल गार्हस्थ्य उत्पादन हुन्छ, त्यसको 35 देखि 40% लगानी गर्नुपर्छ। अहिले हाम्रो जिडिपी 30 खर्ब छ, 30 खर्बको 35-40 भनेको चाहिँ 12 खर्ब, 12 खर्ब प्रत्येक वर्ष हामीले चाहिँ विकासमा हामीले लगानी गर्नुपर्छ। राज्यले 3-4 खर्ब गरोस्, निजी क्षेत्रले चाहिँ हाम्रो 3-4 खर्ब गरोस् र 3-4 खर्ब हामीले बाहिर चाहिँ पुँजी हामीले लानुपर्छ। यसरी मात्रै 2 अङ्कको आर्थिक वृद्धि दर हुन्छ र 2 अङ्कको आर्थिक वृद्धि दर 2 दशकसम्म गऱ्यौँ भने बल्ल हाम्रो अर्थतन्त्रले उडान गर्छ, टेकअफ गर्छ र हामी औद्योगिक अर्थतन्त्र रूपान्तरण गर्छ। यो सूत्र यही हो। यहीँनिर आज हामी सबैको ध्यान केन्द्रित छ, त्यतापट्टि सोचौँ। त्यसैले विकास र समृद्धि भनेको यो क्रमिक र घस्रने विकास होइन, यो फड्को हान्ने विकास हो र टेकअफ गर्ने विकास हो भनेर पहिले हामीले आत्मसात गरौँ भन्ने म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। र दोस्रो कुरा, अब तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्ने आफ्नो विषय छ। म के भन्न चाहन्छु भने तपाईँहरूलाई म सम्मान गर्छु, सलाम गर्न चाहन्छु। हो, पहिले हामी एउटा राजनीतिक परिवर्तनको निम्ति लामो समय सङ्घर्ष गऱ्यौँ। है साथीले भन्नुभयो, एउटा पुस्ताले राणाशाहीसँग लड्यो, दोस्रो पुस्ताले राजतन्त्रसँग लड्यो, अब तेस्रो पुस्ता चाहिँ समृद्धिमा लाग्दैछ जो उहाँले भन्नुभयो। हाम्रो भनाइ पनि त्यसमा मूल सहमति छ। तर के हो भनेदेखि हिजो राजनीतिक परिवर्तनको बेलामा देशभित्रै बसेर चाहिँ सङ्घर्ष आन्दोलन गर्नुपर्ने बेलामा मैले पनि कति मेरा सुरुका अभिव्यक्ति हेर्नुभयो भने यहाँ बसेर लड्नुपर्ने बेलामा हाम्रो युवाहरू विदेश पलायन गरिरहेछन्, भागिरहेका छन् भन्ने कुरा मैले गरेकै, किनकि त्यति बेला त्यहाँ बसेर लड्नु पर्थ्यो। केही मान्छेले विदेशमा आएर हल्लाखल्ला गर्ने, प्रचार गर्ने त ठिकै थियो, तर मुख्य युवा शक्ति देशभित्र बसेर लड्न आवश्यक थियो, हामी लड्यौँ। तर अब त्यो समय गयो। अब तपाईँहरू मेरो चाहिँ आग्रह के छ, तपाईँ संसारभरि जानुहोस् भन्ने मेरो आग्रह हो। संसारभरि जानुहोस्, धन आर्जन गर्नुहोस्, सिप आर्जन गर्नुहोस्, जुन प्रविधि चाहिँ आर्जन गर्नुहोस् र त्यसपछि देशभित्र लगेर लगानी गरेर मुनाफा कमाउनुहोस्, दान दिनुहोस् म भन्दैन, देशभित्र लगेर मुनाफामुखी क्षेत्रमा लगानी गरेर एउटा उदाहरण बन्नुहोस् र देशमा चाहिँ उद्योग अर्थतन्त्रको विकास गर्नुहोस्। यो समय अब आयो, त्यसैले हाम्रो यो चिन्तन बदल्नुपर्छ। अब मेरा पुस्ताका केही साथीहरू चिन्तन अझै बदलिसकेका छैन। विदेशमा जाने यो एनआरएनहरूलाई अहिले पनि भगौडाहरू भगुवाहरू देश छोडेर जानेहरू आउँदैन हुँदैन, यिनको चाहिँ स्रोत खोज्नुपर्छ, पैसा ल्यायो भने कहाँबाट ल्यायो, कालो हो कि सेतो हो भनिदिनु कुरा त्यो गर्न आवश्यक छैन। तपाईँहरू जुन विदेशमा आउनु भएको छ, जुन एउटा मेहनत गरेर जुन कमाइ गर्नुभएको छ, त्यसलाई चाहिँ तपाईँले देशभित्र लगेर लगानी गर्नु निम्ति हामीले कुनै पनि किन्तु परन्तु गर्नु आवश्यक छैन। त्यहाँ जानुहोस्, तपाईँलाई उपयुक्त लागेको क्षेत्रमा, मुनाफा हुने क्षेत्रमा, बढी प्रतिफल हुने क्षेत्रमा तपाईँ लगानी गर्नुहोस् र त्यसमा चाहिँ हामीले तपाईँलाई स्वागत गर्नुपर्छ। त्यसैले जो हाम्रो संविधानमा पनि हामीले तपाईँहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको नागरिकता भनेका छौँ। अब राजनीतिक अधिकार सहितको दिने कि नदिने भन्ने प्रश्न छ। मेरो व्यक्तिगत विचार भन्नुपर्छ हुन्छ भने त दिनुपर्छ भन्ने हो मेरो।
किन तपाईँहरू सबै माया ममता त्यही छ तपाईँहरूको भने तपाईँहरूलाई किन नदिने? सबै थोक त्यही नेपालको निम्ति त्यहाँ दुख्दा तपाईँ यहाँ आत्था गर्नुहुन्छ, त्यहाँ हामी रुँदाखेरि तपाईँ यहाँ बसेर रुनुहुन्छ भने तपाईँको अधिकार किन नदिने? यो मेरो व्यक्तिगत विचार हो, यसमा हाम्रो अहिले सहमति नबन्ला। तर आर्थिक सामाजिक सांस्कृतिक अधिकारबारे हाम्रो संविधानले व्यवस्था गरिसकेपछि त्यो अब किन्तु परन्तु कसैले गर्न पाइँदैन। म आफै एउटा सांसद भएको नाताले पनि यसको निम्ति म अन्तिमसम्म तपाईँहरूको निम्ति म कानुन भवनमा लड्नेछु र हाम्रो मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, अरू सांसद साथीहरू पनि हुनुहुन्छ। हामीले मिलेर तपाईँहरूको इच्छाअनुसार तपाईँ चित्त प्रफुल्ल हुने गरी तपाईँले कमाएको, तपाईँले आर्जन गरेको ज्ञान, सिप, धन, प्रविधि जुन छ त्यसलाई नेपालमा गएर लगानी गर्नलाई के गरेर तपाईँलाई सहज हुन्छ त्यही व्यवस्था गर्न चाहिँ हामी तयार हुनुपर्छ। त्यसको निम्ति चाहिँ हामी लाग्नेछौँ। त्यसमा तपाईँ ढुक्क रहनुहोस् र तपाईँले कुनै पनि प्रकारको मनमा सङ्कोच पाल्न जरुरत छैन। कतिपय साथीहरू हामी त आयौँ यहाँ नागरिकता लियौँ भन्नु, म त रुसमा गएँ, स्विडेनमा गएँ, यहाँ आएर अरू दुई चार देशमा म जाँदैछु। म त अत्यन्त खुसी के छु भने हामी कृषिमा मात्रै टाँसिएर बसेका मान्छे, खेतीपाती बाहेक के गर्न नजान्ने मान्छे यहाँ आएर बन्द व्यवसाय गरेर तपाईँहरू सफल बनेको देख्दा, विभिन्न क्षेत्रमा तपाईँहरूले हात हालेको त्यो देख्दाखेरि चाहिँ म अत्यन्त खुसी छु, प्रफुल्लित छु। तपाईँहरू अगाडि बढ्नुहोस् र तपाईँहरूलाई हामी कुनै पनि ढङ्गले ढोका बन्द गर्नेवाला हामी छैनौँ, गर्न हुँदैन। हिजो हाम्रा चाहिँ युवाहरूलाई चाहिँ हिजो चाहिँ हामीले देशमा रोजगारी दिन नसकेर ढोका खोलेर बाहिर पठाउने, अब बाहिरबाट भित्र घरमा आउँछु भनेर फेरि ढोका बन्द गर्न मिल्छ? मिल्दैन। त्यसले हामी तपाईँहरू पुरा हामी ढोका खोल्छौँ, तपाईँहरू आउनुहोस्, देशको विकास र समृद्धिमा लाग्नुहोस्। यही शुभकामना दिँदै तपाईँहरूको यो जुन भेलाले एउटा प्रतिबद्धता गरोस्, त्यो हार्दिक शुभकामना दिँदै सफलताको कामना गर्दै म अहिले तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद छ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूलाई आफ्नो मन्तव्यको लागि।
साथीहरू, म आयोजक मित्रहरूलाई र प्रस्तोता मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि हिसलाजी र म यसपटक युरोपमा आउनुको एउटा मुख्य कारण नै यही कार्यक्रम र यस्तै प्रकृतिको ज्ञान प्रसारित गर्ने र यहाँको अनुभवलाई नेपालमा सम्प्रेषण गर्ने कार्यक्रम छ भनेर नै हामी यहाँ आएका थियौँ र केही देशमा हामी जान लागेको पनि त्यसैको निम्ति हो। त्यसैले यो अत्यन्त महत्त्वपूर्ण सुरुवात छ। खालि एनआरएन भन्ने बित्तिकै तपाईँले पैसा कमाउनु भएको छ, त्यहाँलाई लगानी गर्ने भन्ने मात्रै मान्छेले जुन बुझे, हामीले पनि अलिकति कमजोरी गऱ्यौँ, त्यो यथार्थ होइन। पैसा त अहिलेको युगमा थुप्रै कहीँबाट पनि आउँछ, तर मुख्य कुरो भने ज्ञान र विचारै हो। हामी नेपालीलाई चाहिएको सबभन्दा पहिले विचार नै हो। हुन त कतिपय साथीहरूले मैले तैँले विचारमा बढी जोड गर्छ भन्नुहुन्छ, तर म के भन्न चाहन्छु भने विकास समृद्धि भन्ने कुराको सुरुवात भनेको हाम्रो परम्परागत जुन चिन्तन छ, एकदम अन्धविश्वास, गैर वैज्ञानिक मान्यता चिन्तनको जुन लेउ हाम्रो दिमागमा लामो समयदेखि लागेको छ, त्यसलाई नपखालेसम्म विकास र समृद्धिको ढोका खुल्दैन। त्यसैले यो विषयमा यहाँहरूले जुन सुरुवात गर्नुभएको छ अत्यन्त प्रशंसनीय छ, अगाडि बढ्नुहोस्, म शुभकामना दिन चाहन्छु। अब यहाँ प्रस्तुत राखेका जुन प्रस्तुतिहरू छन् त्योबाट म निकै प्रभावित पनि भएँ। सुरुमा हाम्रो फ्रेन्च मित्र डेनिस ब्लामनले जुन कुरा राख्नुभयो, त्यहाँ मेरो सोह्रै टिप्पणी मात्रै के हो भने यो विकासको बाटो के हो नि भन्ने विषयमा विश्वमा अहिले बहस छ। तर म चाहिँ एउटा के मान्यता म राख्दछु भने अहिलेको विश्व यति अन्तर्सम्बन्धित भइसक्यो कि दुनियाँबाट अलग भएर आफूले मात्रै छुट्टै विकासको बाटो लिन्छु भन्ने त्यो सम्भव छैन। मेरो विचारमा यो एउटा ग्लोबल क्यापिटलिजमको युग हो। विश्व पुँजीवादै अहिले छ र पुँजीवादका कोही केन्द्र छन्, कोही कोही काठ छन्, पेरिफेरी र सेन्टर छन्। यो चाहिँ विश्व पुँजीवादका यी सेन्टर हुन्, अत्यन्त विकसित सेन्टर हुन् यिनीहरू, र हाम्रा जस्ता देशहरू चाहिँ त्यसको छेउछाउका काठका चाहिँ किनारहरू हुन्। त्यसैले त्यहाँ यिनीहरूबाट अलग भएर हामीले विकास गर्न सक्दैनौँ। हो, लेसन लिनुपर्छ, यहाँका के कमजोरी रहे त्यसलाई नदोहोऱ्याउने हामीले प्रतिबद्धता गर्नुपर्छ, तर यसबाट अलग भएर रहन सकिँदैन। त्यसैले मैले यो विषयमा पनि बहस चलोस् भनेर नेपालमा अलिकति सुरुवात गरेको छु, तर हामी भर्खर भर्खर मात्रै अगाडि बढ्दैछौँ। मेरो विचारमा जुन यो मोडर्निजम आधुनिकताको जुन प्रोजेक्ट हो, जुन 400-300 वर्ष अगाडि जुन सुरुवात भयो, आधार त्यही नै हो। त्यसका केही कमी कमजोरीहरू रहे, तर त्यसलाई हामी सुधार गर्ने हो, त्यसलाई नकार्ने होइन। आधुनिकतावादलाई पुरै नकार्ने र उत्तर आधुनिकतावाद, पोस्ट स्ट्रक्चरलिजम अथवा back to nature, small is beautiful भन्ने जुन कुराहरू आउँछन्, मेरो विचारमा त्यो प्रमुख कुरा होइन। हामीले एकचोटि एउटा पुँजीवादी चरणबाट नगुज्रिकन हामी समाजवादमा जान सक्दैनौँ। नेपालको संविधानले पनि हामीले समाजवाद उन्मुख अर्थतन्त्र व्यवस्था त भनेका छौँ, तर त्यो भनेको औद्योगिक पुँजीवादको चरणमा टेकेर नै जाने हो। एउटा हाम्रो चाहिँ अत्यन्त पिछडिएको जुन सामन्तवादी चिन्तन र प्रणाली छ त्यसको जरा हामीले नकाटिदिएसम्म र औद्योगिक पुँजीको चाहिँ एउटा आधार तयार नभएसम्म हामी समाजवादतिर हामी जानै सक्दैनौँ। त्यसो भएको हुनाले यो विषयमा एउटा ठुलो वैचारिक बहसको आवश्यकता छ। उहाँको सुरुको प्रस्तुतिले चाहिँ अलिकति यो स्मल is beautiful मोडलपट्टि अहिले जाने कि भन्ने जस्तो अलिक मलाई लाग्यो, त्यसलाई ध्यान दिनुपर्छ। तर चाहिँ ठुल्ठुला एउटा प्रोजेक्टहरू हामी निर्माण गरेर, पूर्वाधार निर्माण गरेर, उद्योग धन्दा निर्माण गरेर परम्परागत अर्थतन्त्रको जगलाई चाहिँ भत्काइदिएर अथवा कृषि निर्वाहमुखी कृषि प्रणालीलाई भत्काएर मात्रै अनि हामी अगाडि जान सक्छौँ। त्यसलाई कायम राखेर हामी यसैमात्रै सुधार गरेर सानातिना कुराहरू गर्न खोज्यौँ भने सम्भवै हुँदैन। यो चाहिँ बढी विकसित देशको चाहिँ सेपमा हामी परेर सधैँ पछाडिको पछाडि किनारको किनारे हामी भइरहेको छौँ। त्यसैले त्यता पनि ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसैले मैले चाहिँ अलिकति क्रिटिकल मोडर्निजम भन्ने हो कि भन्ने पनि मलाई चाहिँ अलिकति लाग्छ। मोडर्निजमलाई अलिकति क्रिटिकल्ली हेर्ने, तर मोडर्निजमको जुन आधारभूत प्रस्तावना छ त्यसलाई चाहिँ नछोड्ने, त्यो नै विकासको चाहिँ बाटो हुनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो प्रमोदजीले पनि अत्यन्त महत्त्वपूर्ण, मेरो अत्यन्त पुरानो चिरपरिचित साथी पनि हुनुहुन्छ, उहाँले अत्यन्त रोचक प्रस्तुति पनि त्यहाँनिर राख्नुभयो। हाम्रो चाहिँ परम्परागत ज्ञानका के महत्त्वपूर्ण पाटो त थिए, तर बिचको चरणमा चाहिँ त्यो फेरि अन्धविश्वास रूढिवादमा त्यो फसेकै हो। त्यसैले अब हामीले चाहिँ त्यसलाई छोडेर चाहिँ अहिलेको ज्ञान र विज्ञान ऱ्यासनलिजम साइन्सको चाहिँ मान्यतामा टेकेर नै हामी अगाडि जानुपर्छ। त्यसमा पनि त्यो कुरालाई ध्यान पुगोस् भन्ने म चाहन्छु। र म अलिकति यहाँहरूलाई मैले जोड दिन खोजेको चाहिँ विषय चाहिँ कहाँनिर हो भने खास गरी यो हाम्रो भाग्यवादी चिन्तन र जातपाती जुन प्रथामा अहिले पनि हामी बाँडिएका छौँ त्यसको अन्त्य नभएसम्म हामीले यो लिप, यो फड्को र छलाङ चाहिँ हान्न हामीले सक्दैनौँ। तपाईँहरू यहाँ आएर किन विकसित गर्नु हुनुभएको छ, किन सफल हुनुभएको छ भने तपाईँले त गाउँठाउँको त्यो रूढी र जातपातवादी जुन प्रथालाई जुन छोडिदिनु भयो, श्रम गर्नु राम्रो कुरा हो भन्ने कुरालाई छोडेर हामी श्रम गर्ने चाहिँ नराम्रो हो र पढे लेखेको मान्छेले श्रम गर्नु हुँदैन भन्ने जुन हाम्रो पुरातन मानसिकता छ त्यसले गर्दा हामी पछाडि परेका हौँ। त्यसैले हामीले श्रमको सम्मान गर्ने र यो जातिपाती प्रथाको आधारमा श्रम चाहिँ कुनै जातिले गर्ने कुनैले नगर्ने भन्ने जुन कुरा छ त्यो नै हाम्रो चाहिँ विकासको चाहिँ एउटा बाधकै हो। त्यसैले त्यसलाई जतिसुकै शिक्षा दीक्षा दिए पनि त्यो अत्यन्त ढिलो हुन्छ। त्यसलाई भत्काउने भनेको यहाँ नै आएर हो। यहाँ आएर जुन तपाईँले देख्नु भएको छ यहाँ कुनै जातपात छैन, सबैले सबै श्रम गरिरहेको छ। महिला दिदीबहिनीहरू यहाँ आएर विभिन्न व्यवसाय गरेको मैले यहाँ देखेँ, उहाँ सफल भइरहेको भएको छ। जबकि हाम्रो गाउँठाउँमा त्यो अझै आएको छैन। खास खास केही केही जातिका मान्छेले गर्छन्, तर आम रूपमा चाहिँ जो अगुवा ब्राह्मण र क्षेत्रीयहरू जुन समाजका चाहिँ बढी क्षेत्रीय अगुवा हुन् उनीहरू नै उनीहरूको चाहिँ व्यवसायभन्दा व्यापारपट्टि उनीहरूको रुचि छैन। त्यो गर्नु चाहिँ एउटा चाहिँ जातपात विपरीत मानिन्छ। म उदाहरण दिन चाहन्छु म संक्षिप्तमा। हाम्रो बा हाम्रो घर घरमा ठिकैको अवस्था हाम्रो थियो, त्यो राम्रै खेतीपाती हुन्थ्यो, त्यहाँ फलफुल पनि हुन्थ्यो, धेरै गाईहरू थिए। मैले उहाँलाई के भने बिस्तारै चाहिँ यो कमर्सियल चरण सुरु भएपछि फलफुलहरू सबैले बेचबिखन गर्न थाले, तर हाम्रो घरमा थुप्रै सुन्तला लगायतका थुप्रै चाहिँ फलफुलहरू हुन्थ्यो, तर उहाँ बेच्नै नमान्ने, हुँदैन बाबु यो पाप लाग्छ, बाबुबाजेले कहिले गर्ने बेच्न हुँदैन भन्ने कहिले पनि उहाँ बेच्न तयार नहुने। 30-40वटा गाई थिए। मैले भने यस्तो पुरानो गाई किन पाल्नुहुन्छ, बरु त्यो बेच्दैन अर्को केही गर्नु भने हुँदैन बाबु गाई बेच्नु हुन्न भने यस्तो मैले भने यस्तो रूढिवाद जुन अन्धविश्वास छ त्यसले गर्दाखेरि पनि हामीले विकास गर्न नसकेको हो र यसलाई हामीले भत्काउनै पर्छ। र अर्को यो भाग्यवादी चिन्तनले पनि हामीले विकसित नगराएको। मैले अहिले पनि सङ्केत सुरु गरेँ, यो तपाईँले अध्ययन गर्नुहोला। युरोप अगाडि बढेको भनेको मार्टिन लुथरको जुन रिफर्मेसन सुरु भयो, चर्चको जुन रिफर्म उनीहरूले गरे, यो चाहिँ त्यहीँबाट सुरु भएको। त्योभन्दा पहिले हाम्रो जस्तै यो पाप र पुण्यको जुन अवधारणा थियो, यिनीहरूको पनि पाप र पुण्यको अवधारणा थियो। आदम र इभ जन्मिने जो सुरुवात हुने बित्तिकै जुन पहिलो उसले ईश्वरले सिर्जना गरे, तिनले पाप गरे। त्यसो भएको हुनाले सधैँ चाहिँ अब चाहिँ भगवान्को चाहिँ स्तुतिगान गर्नुपर्छ र पाप पखाल्नुपर्छ भन्ने यिनीहरूको पनि मान्यता थियो। तर मार्टिन लुथरले भने के भने भाइ मान्छे भनेको चाहिँ भगवान्को उच्चतम चाहिँ सृष्टि हो, त्यसैले हामीले पाप पखाल्ने होइन, हामीले कुनै पाप गरेका छैनौँ, हामीले श्रम गऱ्यौँ, विकास गऱ्यौँ, उन्नति गऱ्यौँ, प्रगति गऱ्यौँ, धन आर्जन गऱ्यौँ भने ईश्वर सुरु खुसी हुन्छन् भन्ने मान्यता उनले सुरु गरेर अनि त्यसपछि नै बल्ल यहाँ चाहिँ एउटा व्यापार उद्योगको चाहिँ प्रक्रिया चाहिँ सुरु भएको। त्यसो भएको हुनाले हामीले पनि त्यो एउटा चाहिँ भाग्यवादी सोच अझै हामीसँग बाँकी छ, त्यहाँ पनि सुधार गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले यो विषयमा पनि तपाईँहरूले चाहिँ यहाँ आएर जुन सिक्नु भएको छ देशमा त्यो लानुपर्छ। मलाई त कहिलेकाहीँ के लाग्छ भने यदि सम्भव हुन्थ्यो भने एकचोटि हामी 3 करोड नेपालीलाई विश्व घुमेर पठाइदिने निकाले, देशै पुरै खाली गरेर सबैले देश घुमेर जाऊ, भनेर घुमाइदिन पाएदेखि चाहिँ 6 महिना घुमाएर पठाउनु पाए देश छिटो विकास हुन्थ्यो जस्तो पनि लाग्छ। अब त्यो सम्भव नहोला, तर तपाईँहरूले चाहिँ त्यसको चाहिँ एउटा क्याटलिस्टको काम चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। त मित्रहरू, समयको अभावले म धेरै कुरा नराखौँ र म अत्यन्त उत्साहित छु। तपाईँहरूलाई फेरि पनि बधाई दिँदै यो प्रक्रिया अगाडि बढोस्। काठमाडौँमा जुन तपाईँले यो ग्लोबल नलेज कन्भेन्सन गर्दै हुनुहुन्छ त्यो पूर्ण सफल रहोस् र त्यसले नेपालको एउटा समृद्धिको ढोका खोल्नको निम्ति भूमिका निर्वाह गरोस्, यही शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।